तर है बुढाबुढी पनि को त नि।
नमस्ते, सबै चाहिँ हामी यहाँ भद्रकालीमा आइसकेका छौँ। आज हाम्रो निरन्तर रूपमा खाना बाँडेको 21औँ दिन। सके सहयोग गरौँ, नसके अब हुन्छ नि हौसला साथमा साथ हौसला दिँदै जानु होला। यताउता यसो अलि लाइनमा अलि टाढा टाढा गरिराख न राजा, पछाडि गएर किन र यता हेर्नुपर्छ र मान्छेलाई। कोरोनाको यो महामारीमा विकराल अवस्थामा चाहिँ हामी जो उहाँहरू बाटोमा पैदल यात्री हुनुहुन्छ, जो मन्दिरको वरिपरि मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले आफैले घरमा बनाएर ल्याएर खाना खुवाउने कार्यक्रम निरन्तर रूपमा चलिरहेको छ। आजको लागि चाहिँ हाम्रो पशुपति आदरणीय अङ्कल पशुपति कठायत अङ्कलको पहलमा चाहिँ आज हाम्रो यता ग्यासहरू अब केही अब खाद्यान्नको सामग्रीहरू जुटाइदिनु भएको छ। उहाँलाई हृदयदेखि आभार प्रकट गर्दछौँ। रमेश बस्नेत अङ्कल लगायत सिबी लामा, उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। अब हामीले चाहिँ यो लाइभ गर्नुको कारण हामीले अब हजुरहरूले अब हामीले चाहिँ सुरुमा अब आफूले जे जति सकिन्छ त्यो गर्दै आऊँ भन्ने हिसाबमा गरिराखेको हो। अनि हजुरहरूको हाम्रो यहाँ सहयोगी हातहरूको चाहिँ सहयोगी हातहरूले सहयोग गरिरहनु भएको छ। त्यही भएर चाहिँ हामीले उहाँहरूलाई उहाँहरूले दिनुभएको सामानहरू सामग्रीहरू कहाँ गएर खर्च हुँदैछ र के हुँदैछ भनेर उहाँहरूलाई देखाउनको लागि पनि यो कार्यक्रम अब लाइभमा आइरहेको छौँ। हामीले कसैलाई अब हुन्छ नि त्यो उहाँहरूको अब फोटो यताउता गरेर उहाँहरूको इज्जतमाथि त्यस्तो गर्नको लागि होइन, उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ भने हामीले चाहिँ फोटो पनि खिच्दैनौँ। के छ त दाइ, खाना खानु भएन? अब जाने? हस् हस्। अब हामीले चाहिँ अब के कति हुन्छ अब हामीले आफ्नो हैसियतले सके अनुसार गर्दै आइरहेको छौँ। अहिले चाहिँ रोगले भन्दा पनि भोकले मान्छेलाई अप्ठ्यारोमा नपरुन् भन्ने हाम्रो यो उद्देश्यले हिँडेको हो हामी। अब त्यसैले हामीले अहिले अब रासन भन्दा पनि अब होइन हामीले मेन खानै बनाएर लिएर आएको छौँ र हरेक दिन निरन्तर रूपमा यसरी नै बाँड्दै आइरहेको छौँ र हरेक दिन उहाँहरूले साथ र सहयोग गरिराख्नेछ भनेर हामी अपेक्षा गरेका छौँ। अब मन्दिरको वरिपरि बस्नुहुने उहाँहरू र लगायत हाम्रो वीर हस्पिटल अगाडितिर हामीले चाहिँ अब हस्पिटलमा टाढा टाढाबाट अब बिरामी कुरुवाहरू आउनुहुन्छ, उहाँहरूलाई खाना खाने अब सहज वातावरण नभएको हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब आज निरन्तर रूपमा 21औँ दिन भएको छ। Indrayani motor and food garage लगायत हाम्रो एरआइटी युवा क्लबले चाहिँ हामीले यो कार्यक्रम सुचारू गरेको र हामीलाई यो काम तिमीहरूको काम देखेर एकदम राम्रो लाग्यो भनेर टोलवासीहरूले सहयोग दिइराख्नु भएको छ। हामीले अब सहयोग ल्याउनुहोस् हामीलाई भन्दा पनि उहाँहरूले आफ्नै इच्छाले स्वइच्छाले सहयोग प्रदान गरिराख्नु भएको छ। उहाँहरूको लागि हृदयदेखि आभार प्रकट गर्दछौँ। र हाम्रो यस इन्द्रायणी मोटर ग्यारेजका मुख्य संस्थापक आदरणीय जिबुवा कृष्णजङ मल्ल र बुवा आदरणीय बुवा डेमबहादुर सिंह ठकुरी लगायत हाम्रो ठकुरी परिवारलाई पनि हृदयदेखि आभार प्रकट गर्दछौँ। उहाँहरूले अब हामीलाई यो अवस्थामा यस्तो धर्म सेवा नै धर्म हो भन्ने अब यो काम गर्न दिनु भएको छ, मौका दिनुभएको छ। उहाँहरूकै सहयोग र सहायताले हामीले अहिलेसम्म गर्दै आइरहेको छौँ।
रातिमा खानु हुँदैन, रातिमा खानु
देऊ नि त, देऊ एउटा दिदेऊ, एउटा दिदेऊ त ल, खै ल्याउ त। होइन यसो खै देऊ त देऊ।
उहाँ किन त्यसरी ल्याइदिए, कसले ल्याइदिए? त्यस्तो नगर न, जिस्काउने कुरा हो। उहाँ छ बुवा, बुवा लिनु, अनि लिनु, अर्को पनि देऊ, बुढी पनि छ अरे क्या, त्यस्तो नगर न। ल लिनु बुवा, ल हस् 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 बुवा, उहाँ पानी छ बुवा।
दुईजना खानु।
ल ल ल
पानी लगिसक्यो, तिनवटा भयो क्या दाइ पानी।
ल लिएर जानुहोस् ल।
हजुर खाएको छैन त।
के किन बेइज्जती गर्नु, यत्रो काम गरिरहेछ।
एकछिन एकछिन दाइ, उज्जवल दाइ बस्नु भएको छैन। ल बस्नु।
अब हामीले चाहिँ अब खास एकजनालाई एउटा एउटा मात्रै लिएर आएको थियो। अब यहाँ चाहिँ अब उहाँको श्रीमतीहरूलाई पनि लिएर गइरहनु भएको छ। हामीले अब भ्याएअनुसार गरिराखेको छौँ। आज चाहिँ हाम्रो रवि दाईको थोरै स्वास्थ्यको केही कारणले गर्दाखेरि कारणवश उहाँ पाल्नु भएन। उहाँको स्वास्थ्यको सुस्वास्थ्यको कामना गर्दै सम्पूर्ण नेपाली दाजुभाइहरू लगायत सम्पूर्ण इष्टमित्र लगायत देश विदेशमा हुनुहुने सहयोगी हातहरू लगायत आफन्तवर्गलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
धरा ढलाइ नढलाइ भूकम्पले।
अब त यो धरहरा त पुरै
यहाँसम्म छ जाऊ भने पुरै,
अनि यता यता वरैसम्म नै धेरै नै छ नि यो।
सबै जल भयो यसको।
अर्थक्वेक यो प्रुफै बना हो नि होइन। र निरन्तर रूपमा हाम्रो साथीभाइहरू अब हाम्रो इन्द्रवाहिनी ग्रुपका सबैजनाले निरन्तर रूपमा साथ र सहयोग दिइराख्नु भएको छ।
मैले भिडियोमा हेरेँ, यहाँ चाहिँ यहाँ हो कि कहाँ हो हेरेको थिएँ कि।
हामी यहाँ लगभग अब महाकाल आउँदैछौँ। अब
मर्छ र यत्रो ठाउँ छ
आगामी दिनहरूमा अब बाढी पहिरो अब अहिले हरेक त्यो भइरहेको छ समस्याहरू। अब हाम्रो अब काठमाडौँबाट अब जे जति अब पहलमा अब सम्पूर्ण युवावर्गहरू, सम्पूर्ण सिनियर अब महानुभावहरू, सहयोगी समाजसेवी दाताहरूले उहाँहरूले गरिराख्नु भएको छ। र अबको भोलिको दिनमा हामी पनि त्यहाँ हामीलाई पनि सेवा दिने मौका दिनुभयो भने हामी पनि सिन्धुपाल्चोक पनि जानेछौँ। आगामी दिनहरूमा हामीले चाहिँ दैनिकी रूपमा अब जे जति सकिन्छ हामीले चाहिँ त्यहाँ अब बाढी पीडितहरूलाई हाम्रो अब टिम बसेर छलफल गरेर चाहिँ हामीले यो इन्द्रवाहिनी ग्रुपद्वारा चाहिँ हामी बाढी पीडितलाई पनि केही अब जे जति सकिन्छ हामीले अब हाम्रो अब हैसियतले भ्याएअनुसार र सहयोगी हातहरूले के कति गरिदिनुहुन्छ त्यसको लागि पहल गर्न चाहन्छु। र हाम्रो यही टिम गएर अब हामी त्यहाँ सिन्धुपाल्चोकमा पनि केही अब ससाना भवनहरू निर्माण गर्नेछौँ। ससाना अब त्यहाँ मान्छेहरूलाई अब बस्नको लागि अब त्यहाँ जो उहाँहरूको घर चाहिँ जुन अब यो अहिले अब पहिरोमा गयो, जुन यो मेलम्चीको अब जस्तै यो बाढीमा गयो, उहाँहरूलाई चाहिँ केही भवन निर्माण गरिदिनेछौँ हामी गएर। यहाँ अगाडि अगाडि हिँड नि त। अब के कसो हुन्छ, हामीले चाहिँ सानो अब भुइँतलाको अब एउटा बाँसको टहरा जस्तो बनाइदिनेछौँ। अब जे जति भ्याइन्छ हामीले गर्दै जानेछौँ। र सरकारी स्वास्थ्य चौकी लगायत सरकारी स्कुलहरूमा जो शैक्षिक सामग्री, सरकारी स्कुलमा शैक्षिक सामग्रीको कमी कमजोरीले उहाँहरूले अहिले जुन शिक्षा लिनको लागि पाइरहनु भएको छैन, उहाँहरू वञ्चित हुनुभएको छ। उहाँहरूको लागि पनि हामी सदैव तत्पर रहिरहनेछु। राधा पहिला लाइन लाऊ अनि है। ल है त राधा, यसो गएर त्यो मास्क दिइदेऊ त अगाडि, नत्र उसलाई देऊ त मास्क। दिइसक्यो? कुमार राधा कुमार राजा, कुमार राजा, अलिकति त्यो अलिकति टाढा टाढा राख्थ्यो सबैजनालाई यतै है मिलाएर। र हामीले हस्पिटल लगायत यहाँ सम्पूर्ण पार्टी पौवामा बसिरहनु भएकोलाई चाहिँ हामी निरन्तर रूपमा अब हामी आफै गाडीमा अब यहाँ पकाएको खानाहरू सुपहरू लिएर गएर हामीले खाना पानी निरन्तर रूपमा दिइरहेको छौँ। र अब यहाँ आफूले चाहँदा चाहँदै पनि काम गर्ने, अहिले अब काम गर्छु भन्दा पनि काम गर्ने वातावरण नभएको हुनाले गर्दाखेरि अब सब सम्पूर्ण हामी नेपाली वर्गलाई यो हालतमा अब पुग्यौँ। अब ए मास्क उता छ जाऊ त राजा। हामीले चाहिँ अब मुख्य गरेर यहाँ चाहिँ अब हस्पिटलमा बिरामी कुरुवाहरू जो हुनुहुन्छ टाढा टाढाबाट आउनुभएको उहाँहरूको लागि पनि गरिराखेको छौँ। आज चाहिँ हाम्रो 21औं दिन भयो र यसरी जबसम्म अब लकडाउन खुल्दैन, लकडाउन खुलिसकेपछि पनि हामीले कहाँ कहाँ कुन कुन अवस्थामा रहेको अब जो अब ज्यालादारी मजदुरी गरेर खानुहुने उहाँहरूलाई अब खाद्यान्न लगायत लत्ता कपडा वितरण गर्नेछौँ। र यो कार्यक्रम चाहिँ हामीले सुरुमा आफ्नै परिवारद्वारा निरन्तर रूपमा सुचारू गर्दै आइरहेको थियौँ। र अहिले चाहिँ हाम्रो अब टोलवासी लगायत सम्पूर्ण इष्टमित्रहरूले अब यस भिडियो मार्फत जानकारी पाउनु भएर यो काम चाहिँ अब राम्रो हो, यो काम गर्दाखेरि अब धर्मको काम हो, सेवाको काम हो, गर, सधैँ निरन्तर रूपमा गर्दै गर भन्नु भएर उहाँहरूको साथ र हौसलाले पाइरहेका छौँ र पाइरहनेछौँ। र उहाँ चाहिँ मेरो भाइ हेमन्त सिंह ठकुरी, हाम्रो सहयोगी भाइ विकास गुरुङ, हाम्रो सहयोगी भाइ नवीन खनाल, सहयोगी भाइ राजकुमार, लगायत सम्पूर्ण सहयोगी हातहरूलाई हृदयदेखि धेरै धेरै आभार प्रकट गर्दछौँ। र हाम्रो सहयोगी हात उता अहिले जुन ग्यारेजमा बसिरहनु भएको छ विशाल भाइ, विशाल अधिकारी, अनिल बस्नेत, सम्पूर्ण हातहरूलाई आइरहेछ। विमल भाइलाई पनि हाम्रो अब आज रवि दाई चाहिँ थोरै अब स्वास्थ्यको कारणले समस्याले चाहिँ अब आउन सक्नु भएन, उहाँको सुस्वास्थ्यको लागि म छिटै सेभरेट प्रार्थना गर्दछु। र हामीले चाहिँ मुख्य हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो यहाँ बाटो हिँड्ने बटुवा लगायत हस्पिटलमा जो मान्छेहरू आउनु भएको छ, अब हस्पिटलको बाहिर बाहिरतिर अनि मन्दिरको बाहिरतिर अब हामी चाहिँ आफै गएर जो मान्छे अशक्त वृद्ध अवस्थामा हुनुहुन्छ, अब हिँडडुल गर्न सक्नुहुने छैन, उहाँहरूलाई पनि अहिले चाहिँ अब रोगले भन्दा पनि भोकले चाहिँ अब केही अप्ठ्यारोमा पुग्न नजाओस् भनेर चाहिँ हामीले यो योजना सुचारू गर्दै आइरहेको छौँ। र भोलिको दिनहरूमा यस्तै राम्रा राम्रा सहकार्यमा हामी सहभागी भइराख्नेछौँ। हरेक हाम्रो मुख्य उद्देश्य भनेको जो अशक्त हुनुहुन्छ र अपाङ्ग अनि जो एकल महिला र वृद्ध अवस्थामा जो हुनुहुन्छ र बालबालिका, हामीले चाहिँ यी कुराहरूलाई चाहिँ मुख्य ध्यान आकर्षण गरेर अगाडि बढिराखेका छौँ र हजुरहरूको साथ र सहयोगको सधैँभरि अपेक्षा गर्दै गरिराख्नेछौँ र गर्नुहुने सहयोगी हातहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद प्रकट गर्दछु। हस् त, अब यसरी नै अब हाम्रो अब कार्यक्रम निरन्तर रूपमा गइराख्नेछ। हस् त, जय नेपाल, जय चन्द्र सूर्य, जय नेपाल। अब लगभग अब लकडाउनको कुरा गर्दाखेरि चाहिँ अब लकडाउन पनि लगभग खुल्ला खुल्ला जस्तो छ। सम्पूर्ण अब नेपाली अब देशवासीहरू, हाम्रो अब सम्पूर्ण दाजुभाइहरू सुरक्षित भएर हिँडिदिनु होला। जहाँ जहाँ जाँदा पनि आवश्यकतामा मात्रै निस्किदिनु होला, अब अति आवश्यक काममा मात्रै, अब बिना काम ननिस्किनु होला। र हामीहरूभन्दा पनि हजुरहरू बुझ्ने हुनुहुन्छ। सम्पूर्ण हाम्रो इष्टमित्र लगायत सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हाम्रो यो कोभिड-19 को महामारीमा चाहिँ म भगवान् पशुपतिनाथसँग सुस्वास्थ्यको कामना गर्दछु। सम्पूर्ण देशवासी हामीहरू सबैमा नेपालीमा जय देश, जय नरेश।